ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले नेपालमा व्यवसाय गर्ने उपयुक्त वातावरण निर्माण भएको बताउनु भएको छ। लाफा ग्रुप लिमिटेडको दोस्रो वार्षिक साधारण सभाको उद्घाटन गर्दै उहाँले व्यवसाय मैत्री वातावरण बनाउन सरकार तत्पर रहेको बताउनुभयो। समृद्ध नेपाल सुखी नेपालीको नारा साकार पार्न सरकार अघि बढेको भन्दै मन्त्री पुनले यसका लागि व्यवसायको क्षेत्रको विकास हुनै पर्ने जिकिर गर्नुभयो। उहाँले आर्थिक विकास बढ्दै गएकाले नेपालमा व्यवसाय फस्टाउँदै गएको तर्क गर्नुभयो। उहाँले अपर त्रिशुली आयोजनामा 9वटा विदेशी लगानीकर्ताले लगानी गर्ने प्रतिबद्धता जनाएको सुनाउँदै नेपालमा लगानी गर्न विश्व समुदाय उत्सुक रहेको बताउनुभयो। कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाले नेपालका संस्थाहरू सामाजिक सेवा पनि क्रियाशील हुनु सकारात्मक विषय रहेको बताउनुभयो।